अड्क्यो के भाइ?
दर्शकबिन, के तपाईँले पत्याउनुहुन्छ? यदि तपाईँले नपत्याए पनि अब पत्याउनै पर्ने कहानी यो जन्ती ढुङ्गाबाट हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ। कन्ने कोही मान्छेसँग लसपस नभएको केटी, लसपस नभएको केटी र न लसपस नभएको केटा त्यहाँ छिर्न पाउँछन्
नभए हजुर केटा पाउँछ, छिर्न सक्छ, नत्र सक्दै सक्दैन।
त्यो दुलोमा, डोलीको दुलोमा।
हजुर
भनेपछि त यहाँ त कोही केटी भर्खरको बिहे गरेको केटीले र केटाले ल त चोखो छ कि छैन भनेर गयो भने त त्यहाँ छिर्न
छिर्न त्यो एकदम चाल पाइजान्छ।
हो र?
हजुर
भनेपछि बिहे गरेको केटा चाहिँ त्यहाँ छिर्न सक्दैन, न बिहे नगर्दै कसैसँग लसपस छ भने सक्दैन।
सक्दैन सक्दैन
ओहो बा, यो त हँसाउने कुरो गर्नु तपाईँले
नै, साँच्चै हो।
ए हो र?
हो, हामीले पहिला पहिला छिर्थ्यौँ, कसैसँग लसपस नगरे पहिले छिर्थ्यौँ सानैमा, ठुलामा पनि छिर्छन्, अझै छिर्छन् हेर्नुहोस्।
ए ठुलोमा त्यस्ता मान्छे छिर्छन् जो अरू केटीसँग केटासँग लाएनन्।
नलाग्नु। हजुर
ए दर्शकबिन, आज म दाङ जिल्लाको यो तुलसीपुर उपमहानगरपालिका 14 को जन्ते ढुङ्गा भन्ने ठाउँमा आएको छु। दर्शकबिन, यहाँ अनौठो खालको एउटा किंवदन्ती रहेछ। दर्शकबिन, यो ठाउँमा देखेको यहाँ दृश्यहरू, जन्तीहरू डम्पुरदेखि तुई खोला जाने क्रममा एकाएक यहाँनिर जन्ती भोकाएर चिउरा खाने क्रममा, नास्ता खाने क्रममा यहाँनिर विश्राम लिएका रहेछन्। तर त्यो समयमा अचानक यहाँका जन्तीहरू एकाएक ढुङ्गामा परिणत भएका कहानी यहाँका स्थानीयहरूले गरेका छन्। दर्शकबिन, यो सयौँ वर्ष पुरानो कहानी रहेछ। दर्शकबिन, यो कहानी तपाईँलाई सुन्दा तपाईँको आङश्रिङ्ग हुन सक्छ, के साँच्चीकै ती जन्तीहरू ढुङ्गामा परिणत भएका हुन् त? सुन्दा अचम्म लाग्छ, तर सत्य हो भनेर चाहिँ यहाँका स्थानीयहरूले हामीलाई खुलाएका छन्।
त्यो तपाईँको त्यो जन्ती ढुङ्गा भन्ने तपाईँको जस्तै अब जन्ती आए, जन्ती आएपछि त्यहाँ एकजनाले ढुर दियो, एकदम ऊ गरिदियो हेर्नुहोस्, जस्तै अब बिथालिदियो।
हजुर, बिथालियो हाटको आएर एउटा आएर।
अर्को अब के जाति आएको थियो है, त्यो अब छुट मानेर सब ओलप्पिए। त्यही ओलप्पिएपछि त्यही ओलप्पिया हुनाले त्यसलाई जन्ती ढुङ्गा भनिन्छ। त्यो जन्ती।
दर्शकबिन, सयौँका ढुङ्गा, यहाँनिर सयौँ ढुङ्गाहरू त्यस्ता खालका ढुङ्गाहरू छन् जस्ता मान्छेको आकृतिमा परिणत भएका छन्। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ जन्तीले प्रयोग गर्ने डोली सोलीदेखि लिएर यहाँनिर दुला दुलैदेखि लिएर यहाँ चाहिँ घोडासम्म हामीले देख्न सक्छौँ र जन्तीहरूले पकाउन लागेको चुलोसम्म हामीले देख्न सक्छौँ। तपाईँलाई अझै पनि विश्वास नलाग्न सक्छ दर्शकबिन, तर म तपाईँलाई यहाँका सबै आकृति देखाएपछि तपाईँलाई कता कता साँच्चै हो कि जस्तो लाग्छ र यहाँका स्थानीयहरूले पनि यही भनेका छन्। दर्शकबिन, आउनुहोस्, म तपाईँलाई यहाँ के के छन् त यो दृश्य देखाउँछु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ बेहुला यहाँ हुनुहुँदो रहेछ र चाहिँ यहाँ बेहुली यहाँ हुनुहुँदो रहेछ र सँगै बेहुला बेहुलीले चाहिँ लिएर खाना लाएका कि खाना खानेकुरा चाहिँ यहाँ राखेर खाँदै गर्नुहुँदो रहेछ र सँगै बेहुलीलाई बोक्ने डोली चाहिँ यहाँ राखिएको छ। दर्शकबिन, यहाँ डोली बिसाएर यहाँ बेहुला बेहुलीले चाहिँ यहाँ केही नास्ता खाँदै थिए र एकाएक यहाँ चाहिँ ढुङ्गामा परिणत भएका छन् भने यहाँ लोकन्ती यहाँ हामी देख्न सक्छौँ। दर्शकबिन, यहाँ लोकन्ती पनि यहाँ हामी देख्छौँ र यहाँ लोकान्तो भनेर चाहिँ यहाँनिर देख्न सकिन्छ। दर्शकबिन, यहाँ चाहिँ लोकान्तो यहाँ बसेको भनेर चाहिँ हामीलाई स्थानीयले भनेका छन् भने दर्शकबिन, यहाँ चाहिँ बेहुला बेहुली चढेको यो घोडा भनेर चाहिँ यहाँको स्थानीयले हामीलाई भनिराखेका छन्। यति भन्दा पनि तपाईँलाई विश्वास नलाग्न सक्छ। तपाईँले इतिहास पल्टाएर हेर्नु हो भने यहाँका अनेक खालका न्युजहरू छन् र अनेक खालका डकुमेन्ट्रीहरू छन् र तपाईँ त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र आज हामी वास्तवमा त्यो कहानी, त्यो सुन्दाखेरि नै अचम्म लाग्ने कहानी घटेको ठाउँ कहाँ हो त भनेर चाहिँ हामी यहाँ हेर्न आएका थियौँ। र अन्य सबै यहाँ चाहिँ जन्तीहरू हुन् दर्शकबिन। यहाँ चाहिँ जन्तीहरू एकाएक ढुङ्गामा परिणत भएको भन्ने खबर सुनेपछि के साँच्चीकै यो ढुङ्गामा परिणत भएका होलान् त भनेर चाहिँ हामी यो ठाउँमा आएका छौँ र सँगै सबै दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ र विस्तृत रूपमा चाहिँ खास के हो त भनेर चाहिँ हामी स्थानीयहरूसँग कुराकानी गर्छौँ। कृपया यो भिडियो सबैले सेयर गरेर लाखौँ करोडौँ नेपालीहरूको माझमा पुर्याएर यो ठाउँलाई पर्यटकीय विकासको रूपमा तपाईँले देख्न चाहनुहुन्छ भने सम्पूर्ण दाङवासीहरूले चाहिँ यसलाई सबैले सेयर गरेर यसको महत्त्वको विषयमा सबैलाई जानकारी गरिदिनु होला।
अड्क्यो के भाइ? पहिला पहिला छिरे आउला, अहिले त मोटा आउला के रे।
बुवाको नाम के हो?
मेरो नाम ज्योतिराम।
ए ज्योतिराम होइन?
हजुर।
तपाईँ यहीँको बासिन्दा हो बुवा?
यहीँको बासिन्दा।
ए अनि हामी त यहाँ माथि यहाँ जन्ती ढुङ्गा हेर्न आएको बा होइन?
हजुर हजुर
जन्ती ढुङ्गा हेर्दाखेरि त कस्तो अचम्म लाग्यो बुवा मलाई। त्यो जन्ती ढुङ्गाको बारेमा थोरै बताइदिनुहोस् न बा।
हजुर हजुर। त्यो तपाईँको त्यो जन्ती ढुङ्गा भन्ने तपाईँको जस्तै अब जन्ती आए, जन्ती आएपछि त्यहाँ एकजनाले ढुर्दियो, एकदम ऊ गरिदियो, हेर्नुहोस् जस्तै अब बिथालिदियो।
हजुर। बिथालियो हाटको आएर एउटा आएर।
अर्को अब के जाति आएको थियो है, त्यो अब छुट मानेर सब ओलप्पिए। त्यही ओलप्पेपछि त्यही ओलप्प्या हुनाले त्यसलाई जन्ती ढुङ्गा भनिन्छ। त्यो जन्ती
ए त्यो जन्ती चाहिँ कहाँको जन्ती कहाँ जान लागेको छन् बा?
कुनै अब अगाडिको अब कहाँ जान लाग्थ्यो, के गर्न लाग्थ्यो त्यो त अब के थाहा। तर त्यहाँ सीता र रामहरूका खेल हुने नि।
ए ओहो हो है।
हजुर, सीता र रामहरूका खेल हुन्। अलि पश्चिम पनि छ हेर्नुहोस्, त्यहाँ डरी छ, 7वटा डरी छ।
ओहो
त्यो 7वटा डरी त्यो उज्यालो नहुँदै निमार्ने डरी हो।
ओहो
तर त्यो रामले के गरिदिए, के कसो भयो, तिनीहरूको आधा कचिल थियो र यो 3टा निम्जेकै छ, अरू 4वटा 5वटा त्यस्तै छन्।
अनि बा यो जन्तीहरूले चाहिँ त्यहाँ जस्तै घोडा राख्नु भएको रहेछ होइन, डोली राख्नु भएको रहेछ, दुला दुलाई पनि त्यही रहेछन् होइन?
हजुर हजुर, त्यहीँ छ
यो बारेमा भनिदिनुहोस् न, खास त्यहाँ के के छन्?
त्यहाँ तपाईँको अब त्यही छन्। त्यो राखेको होइन, तैँ सिर्जेको हो, आफै आफूलाई त्यस्तो थाहा भएन है। अब तैँ जमेको तैँ सिर्जेको हो तैँ। तर पुर्खाले भन्थे कि यहाँ जन्ती अलप्पे, अब के जातिले छुट गर्यो त्यहाँबाट नि त्यसले ओलप्या हुन् भन्ने बुढा पुरानाले भन्थे। त्यही हामीले थाहा पाउँछौँ, अरू केही थाहा पाउन सक्दैनौँ।
ए भनेपछि त्यहाँ मान्छे हेर्नलाई कतिका आउँछन् त्यहाँ?
मान्छे हेर्न लागेको त भिड आउँछ, भिड।
ओहो है, के के भनेर जान्छन् यहाँ आउँदा?
हजुर, यहाँ आउँदा अब के गर्छन्, हेर्छन्, नाचगान गर्छन्, जान्छन्।
अनि त्यहाँ डोलीमा भित्र छिर्ने रहेछ नि, त्यहाँ कस्तो मान्छे छिर्न सक्छन्?
त्यहाँ अब एकदम चोखो निमुन मान्छे।
कस्तो चोखो मान्छे?
चोखो भन्नाले तपाईँको अब कोहीसँग छुटछाट नगरेको, आक्रमण नगरेको, त्यस्ताले मात्रै कन्ने
ए कन्ने कोही मान्छेसँग लसपस नभएको केटी, लसपस नभएको केटी र न लसपस नभएको केटा त्यहाँ छिर्न पाउँछन्
नभए। हजुर, केटा पाउँछ, छिर्न सक्छ, नत्र सक्दै सक्दैन।
त्यो दुलोमा, डोलीको दुलोमा।
हजुर,
भनेपछि त यहाँ त कोही केटी भर्खरको बिहे गरेको केटीले र केटाले ल त चोखो छ कि छैन भनेर गयो भने त त्यहाँ छिर्न
छिर्न त्यो एकदम चाल पाइजान्छ।
हो र?
हजुर,
भनेपछि बिहे गरेको केटा चाहिँ त्यहाँ छिर्न सक्दैन, न बिहे नगर्दै कसैसँग लसपस छ भने सक्दैन।
सक्दैन सक्दैन
ओहो बा, यो त हँसाउने कुरो गर्नु तपाईँले
नै, साँच्चै हो।
हो र?
हो, हामीले पहिला पहिला छिर्थ्यौँ, कसैसँग लसपस नगरे पहिल्यै छिर्थ्यौँ सानैमा।
ए
ठुलामा पनि छिर्छन्, अझै छिर्छन् हेर्नुहोस्।
ठुलोमा त्यस्ता मान्छे छिर्छन् जो अरू केटीसँग केटासँग लागेनन्।
नलाग्नु। हजुर,
ए
त्यस्तो छ त्यसको खेल।
ए
त्यो ढुङ्गा छिर्ने ढुङ्गा ठ्याक्कै 3टा पल्छन्, यत्तिकै छ, मान्छे छिर्ने छ पुरै, तर पटक छिर्न सकिन्न।
भनेपछि त्यहाँ चाहिँ अरू केटीसँग केटी केटासँग नलाएको, केटा केटीसँग नलाएको छिर्छ, लाएको छिर्दैन।
छिर्छ, हजुर, लाएको छिर्दैन।
एहे अनि बा त्यहाँ ढुङ्गा एउटा दुलाई पनि रहेछन्, दुला पनि रहेछन् त्यहाँ।
छ छ छ, हजुर, डुलै डुला छ, सम्झी सम्झिना छन् त्यहाँ, चेक गर्नुभएको हो नसके।
हो हामीले गरेर आयौँ।
ए
अनि त्यहाँ के भन्छ त्यो यो ऊ लोकान्त रहेछन् होइन? अनि त्यो घोडा पनि देख्नुभयो त बुवा त्यहाँ तपाईँले?
छ घोडा पनि
ए खास तपाईँले त्यहाँ के के छन् सर र भनिदिनुहोस् त, त्यहाँ के के छन्?
त्यहाँ। अब घोडा छ, गाई पनि छ, मान्छे भए त्यहाँ त हरेक छन् त। अब त्यहाँ चेक गरेपछि कुनै चिजको नमुना लिएरै बसेका छन् तिनीहरू।
ए एकाएक त्यति धेरै ढुङ्गा अरू अन्त कोही छैनन्?
छैनन् त्यति। एउटा सानो जन्ती छ पश्चिम।
ए सानो जन्ती उता पनि ओलप्पे।
सानो जन्ती एकै दिन ओलप्पा हो त्यो।
ए तपाईँलाई कतिको विश्वास लाग्छ बा यो साँच्चैको यो जन्ती ओलपिएका हुन् भन्ने कतिको विश्वास लाग्छ तपाईँलाई?
पुर्खाहरूले भनेअनुसार हामीलाई विश्वासै लाग्छ।
लाग्छ है।
हजुर।
ओहो, पहिला पहिला तपाईँ त्यहाँ जानुहुन्थ्यो, अहिले पनि जानुहुन्छ होइन?
हामी अब हामी त गइरहने अब बासै त्यही हो। अब यिनी अब गाई गोरु चराउने यताउता हामीले सानैबाट यतिबाट त्यसलाई देख्यौँ।
हो। ए, तपाईँले त्यहाँ देख्दा कस्तो देख्नुहुन्थ्यो पहिला?
पहिला त्यस्तै थियो, अहिले पनि त्यस्तै थियो।
अहिले पनि त्यस्तै छ? ए, त्यहाँ गाउँपालिकाले बारबुर गरेर रहेछ अहिले।
अहिले गाउँपालिकाले किन अब त्यसलाई त्यो मूर्ति बसालेको छ नि उता, त्यो झुप्रो सुप्रो, त्यसैको लागि अब त्यो वन रखाउनेको लागि हो त्यो।
किन बारबुर गरेको छ? ए, तपाईँ त्यहाँ पहिला जाँदाखेरि कहिलेकाहीँ डर लाग्थ्यो कि लाग्थेन बा त्यहाँ जन्ती?
लाग्दैन थियो, हामीलाई त लाग्दैन थियो, कसैलाई केही लाग्दैन थियो।
ए,
अब डराउने मान्छे डराउँथ्यो भने अब जन्ती ओलप्या हुन् भनेर अब त्यो जन्तीहरूले कोही डराउनु दिन्छ कि भन्ने डरले डराउँथे, नत्र केही गर्दैन थियो।
के भनेर डराउँथ्यो त्यहाँ?
खासै पुर्खाहरूले जन्ती नै ओलप्या हुन् भन्छन्, भनिन्छन्, अझै भन्दैछन् भनौँ।
भनेपछि जन्तीहरू त्यहाँ कतै घर जाँदै थिए, दुलै लिएर घर जाँदै थिए, भन्नुहोस् त।
घर डुलै हजुर त्यस्तै ओलप्या छन्। त्यो जस्तै अब तपाईँको
अनि त्यो बाटोमा आजभोलि जन्ती जान्छ कि जाँदैन बा?
जान्छ जान्छ
जन्तीहरू त्यो बाटो हिँड्छन् अहिले नि?
हिँड्छ। अब कहिले कहिले कसो अब बाटै पऱ्यो भने हिँड्छ, हिँडिन्छ।
ए, त्यहाँ जन्ती हिँड्दा कोही नयाँ अहिले भर्खरको जन्ती हिँड्दाखेरि त्यहाँ अलिक डराउँछन् कि डराउनु त्यहाँ?
के को डर? डराउनु हजुर
डराउनु है, कतै हामी पनि ओला पनि हौँ कि भनेर
नै त्यो होइन, हुन्न।
भन्ने है? ए,
त्यहाँ साँझै त्यस्तो डर दिने अब कहिले कहिले त बाघ पनि निक्लिन्छ हेर।
त्यहाँ है। ओहो,
डर दिने हो कि या शक्ति हो, कहिले कहिले त बाघ पनि निक्लिया हुन्छ, देखिन्छ।
त्यहाँ केही शक्तिहरू छ कि छैन बा त्यहाँ?
त्यहाँ शक्तिहरू त्यही देखिन्छ, अरू केही देखिन्छ।
ए,
त्यहाँ पानीको लागि खप जोर गर्यो, पानी ल्याउन सकेन, पानी तलतिर छ, पानी सकेन भनेपछि के शक्ति भन्ने,
भनेपछि त्यहाँ पानी ल्याउन जति कोसिस गरे पानी ल्याउन सक्नु भएन। ए, अरू केही अचम्मको अरू केही शक्ति छैन त्यहाँ?
अरू केही देखिया छैन कि।
ए,
र कहिले कसो अब हिँड्छन् भन्छन्, त्यही भएर त आफूले देखिया नदेखेको।
के हिँड्छन्?
अब त्यही जन्तीहरू हिँड्छ अरे,
ए, त्यहाँ कहिलेकाहीँ यतिकै जन्तीहरू हिँड्छन्?
हिँड्छ अरे।
साँच्चैको जन्ती हिँड्छ कि डराउँदिनलाई?
या साँच्चैको हो कि अब कस्तो हो, आफूले देखिया छैन, नदेखेको तर सुन्नेको।
ए, जन्तीहरू अझै पनि त्यहाँ हिँडिरहन्छन् अरे।
तर बाघसम्म हिँडेको देखियो।
ए,
बाघसम्म त मजासँग बसेर त्यहाँ बस्छ जो।
दर्शकवृन्द, आज हामी चाहिँ यो जन्ती ढुङ्गामा खासमा जन्ती ढुङ्गाको बारेमा खास के हो त, स्थानीयहरूले के भन्छन् भनेर चाहिँ बुझ्नको लागि हामी आएका थियौँ र बुवाले हामीलाई स्पष्ट रूपमा भन्नुभएको छ यहाँ जन्ती ओलपिएको भनेर चाहिँ पुर्खाले भनेको एउटा किंवदन्ती हो। र भिडियो कस्तो लाग्यो सबैले कमेन्टमा तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला।